नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत प्रिपोजिसन पढ्दैछौँ र आज सातौँ दिन हामी ड्युरिङ र व्हाइलको बारेमा पढ्नेछौँ। र ड्युरिङ र व्हाइलको बिचमा के फरक छ र यसले अलिकति कन्फ्युजन गराउँछ हामीलाई र त्यसलाई सम्झिने, सधैँको लागि सम्झिने सजिलो तरिका के हो भन्ने विषयमा हामी आज पढ्छौँ। अब आजको हाम्रो पाठको उद्देश्य के भन्यो भने ड्युरिङ र व्हाइलको बिचको भिन्नता के छ त्यो थाहा पाउँछौँ। त्यसपछि ड्युरिङ र व्हाइलमा कस्तो खालको सेन्टेन्स स्ट्रक्चर चाहिँ करेक्ट हुन्छ त्यो पनि हामी थाहा पाउँछौँ र ड्युरिङ र व्हाइल प्रयोग गर्दाखेरि हुने कमन मिस्टेक के हो त्यो पनि हामी थाहा पाउँछौँ। जस्तो अब गोल्डन रुल हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट रुल हो यो र यसले विशेष गरेर स्ट्रक्चरमा ध्यान दिन्छ, यसले मिनिङमा मात्रै ध्यान दिँदैन, स्ट्रक्चरमा पनि ध्यान दिन्छ, मेनली नै स्ट्रक्चरमा ध्यान दिन्छ। जस्तो ड्युरिङभन्दा पछाडि नाउन हुन्छ, यसलाई हामीले अर्को शब्दमा भन्ने हो भने ड्युरिङलाई प्रिपोजिसन सम्झौँ। प्रिपोजिसनभन्दा पछाडि के हुन्छ, जहिले पनि नाउन अथवा नाउन ग्रुप हुन्छ। अनि वाइल भनेको चाहिँ कन्जक्सन जस्तै हो र वाइल पछाडि जहिले पनि क्लज हुन्छ, भनेको सब्जेक्ट र भर्ब हुन्छ। र यदि भर्ब मात्रै आयो भने पनि त्यो चाहिँ आइएनजी लागेको भर्ब पनि हुनसक्छ। अब पहिलो नियम ड्युरिङ, ड्युरिङभन्दा पछाडि के हुन्छ, नाउन, नाउनको अगाडि ड्युरिङ प्रयोग गर्ने। जस्तो ड्युरिङ the class, यो नाउन भयो, क्लास नाउन भयो, त्यस कारण ड्युरिङ भयो। During the movie, movie noun भयो अनि ड्युरिङ प्रयोग भयो preposition. During the night, night पनि नाउन भयो, ड्युरिङ प्रिपोजिसन प्रयोग भयो। अब ड्युरिङका थप उदाहरण, I slept during the movie, movie हेर्दा हेर्दै म सुतेँ, मुभी नाउन भयो त्यस कारण ड्युरिङ भयो। She was quiet during the meeting, यो पनि मिटिङ नाउन भयो त्यस कारण ड्युरिङ प्रिपोजिसन भयो। He fell asleep during the lecture, lecture noun भयो त्यस कारण ड्युरिङ के भयो, प्रिपोजिसन भयो। अब दोस्रो नियम, वाइल भन्दा पछाडि के हुन्छ त, क्लज हुन्छ। क्लज भनेको सब्जेक्ट भएर अब्जेक्ट एसभिओ होइन, यो त हामीले यो 90 दिनको क्लासमा हामीले पढाएको थियौँ, याद छ कि छैन, नभए फेरि पल्टाएर दोहोऱ्याएर हेरे हुन्छ, अथवा हेर्नु भएको छैन भने फेरि हेर्नुहोस् अहिले। सब्जेक्ट र भर्ब अगाडि वाइल हुन्छ। While I was studying, I was studying यो क्लज भयो, I subject was studying verb. अर्को while she was cooking, यहाँ पनि वाइल पछाडि के छ, क्लज छ। क्लज के, she subject was cooking verb. While they were playing, अर्को उदाहरण, वाइल भन्दा पछाडि के छ, they subject were playing verb. अब थप उदाहरण, I slept while watching TV. अब यो स्ट्रक्चर चाहिँ अलिकति फरक छ, किन भन्यो भने यहाँ चाहिँ हामीले के गरेका छौँ, वाइल भन्दा पछाडि आइएनजी लागेको भर्ब प्रयोग गरेका छौँ, watching TV. She called me while I was eating, यहाँ चाहिँ के भयो, क्लज नै भयो, वाइल भन्दा पछाडि I subject was eating verb भयो। अनि अर्को he fell while running, यहाँ पनि वाइल भन्दा पछाडि के छ, आइएनजी मात्रै छ, आइएनजी। अब भनेपछि वाइल भन्दा पछाडि के हुन सक्दो रहेछ, दुईटा सम्भावना रहेछ। एउटा सम्भावना चाहिँ क्लज, पुरै क्लजको, अर्को सम्भावना चाहिँ क्लजको छोटिएको रूप, क्लजको छोटो रूप, जस्तो आइएनजी मात्रै लागेको भर्ब प्रयोग गर्ने। अब यो कस्तो अवस्थामा सम्भव छ त भन्यो भने जस्तो यो वाइलको क्लजको सब्जेक्ट र अगाडिको सब्जेक्ट एउटै भए यो वाचिङ मतलब छोटो रूप प्रयोग गर्न मिल्यो आइएनजी लागेको। यदि सब्जेक्ट फरक भए मिल्दैन। जस्तो यहाँ I slept while watching TV भनेको यो टिभी हेर्ने पनि मै हो, सुत्ने पनि मै हो, एउटै सब्जेक्ट हो। While I was watching TV थियो, त्यहाँ I was watching TV थियो, त्यसलाई I was मात्रै भयो, I was हटायो वाचिङ गर्यो। तर दोस्रो उदाहरणमा she called me while I was sleeping, यहाँ अगाडिको सब्जेक्ट सी हो तर पछाडिको सब्जेक्ट, पछाडिको वाइल क्लजको सब्जेक्ट I हो, त्यसकारण फरक सब्जेक्ट भएको हुनाले यसमा चाहिँ छोटो रूप प्रयोग गर्न मिल्दैन, वाइल I was eating नै गर्नुपर्छ। He fell while running, यहाँ चाहिँ के हो, त्यो लड्ने पनि उनै हो, दौडने पनि एउटै व्यक्ति हो, त्यसकारण यहाँ चाहिँ he fell while he was running थियो, त्यो he वाजलाई हटाएर छोटकरीमा वाइल रनिङ गरेको, यो पार्टिसिपल क्लज बनाएको। अब छिट्टो हामी कम्पेयर गरेर हेरौँ। जस्तो ड्युरिङ I was watching, यो अशुद्ध भयो, किन ड्युरिङ भन्दा पछाडि जहिले पनि के हुन्छ त, क्लज हुँदैन, नाउन मात्रै हुन्छ।
त्यसकारण तल ड्युरिङ the movie ठिक छ। अब वाइल the movie, वाइलभन्दा पछाडि नाउन हुँदैन, वाइलभन्दा पछाडि के हुनु पऱ्यो? क्लज हुनु पऱ्यो। While I was watching the movie, यो चाहिँ ठिक हुन्छ। अब कमन मिस्टेक यहाँ ड्युरिङ I was sleeping, यो पनि अशुद्ध भयो। किन? ड्युरिङ भनेको प्रिपोजिसन हो, प्रिपोजिसनभन्दा पछाडि क्लज हुँदैन, त्यस कारण अशुद्ध भयो। ड्युरिङ the class मात्रै गर्नु पऱ्यो। अब वाइल the class पनि के हो? अशुद्ध भयो। किन? वाइलभन्दा पछाडि नाउन हुँदैन, यहाँ त नाउन हो, त्यस कारण के गर्नु पऱ्यो? वाइल I was sleeping खलो, मतलब पुरा क्लज चाहियो। अब हामी खाली ठाउँ भरौँ। तपाईँ एकछिन भिडियो रोक्नुहोस्, त्यसपछि कापी कलम लिएर अथवा कसरी गर्नुहुन्छ। 1 2 3 मा I slept the movie. The movie भनेको के हो? नाउन हो। नाउनभन्दा अगाडि के हुन्छ? याद गरिराख्नुहोस्। 2 मा she called me, I was studying. I was studying clause हो, त्यस कारण क्लजभन्दा अगाडि के हुन्छ त? 3 he was talking the meeting. The meeting भनेको के हो? नाउन हो। नाउनभन्दा अगाडि के हुनु पर्यो? थाहा पाउनुभयो नि। I listen to music doing homework, यहाँ चाहिँ आइएनजी लागेको भएर छ। अब यहाँ के छ त? के याद गर्नु पर्यो भने सङ्गीत सुन्ने पनि म नै हो, होमवर्क गर्ने पनि म नै हो। एउटै सब्जेक्ट, यो दुइटै क्लजमा एउटै सब्जेक्ट छ भने त्यसलाई हामी छुट्याउन सक्छौँ। अनि त्यो छोटो अवस्थामा चाहिँ के प्रयोग हुन्छ त? सम्झना छ? नभए अहिले पछि एकछिनपछि सुन्नुहोस् है। अब 1 नम्बरमा के गर्नु पर्यो? I slept during the movie. Movie भनेको नाउन भएको हुनाले ड्युरिङ प्रिपोजिसन राख्नु पर्यो। सी कल्ड मी, यो क्लज हो, I was studying, त्यस कारण के गर्ने? वाइल गर्ने। She called me while I was studying. अब 3मा he was talking, meeting के हो? The meeting के हो त? नाउन हो। नाउन भएको हुनाले के गर्नु पर्यो? ड्युरिङ गर्नु पर्यो। During the meeting, he was talking during the meeting. 3मा I listen to music doing homework, यो के हो त वास्तवमा? यो while I was doing homework थियो, यहाँ I was doing homework थियो, तर अगाडि र पछाडिको सब दुइटै क्लजको सब्जेक्ट एउटै भएको हुनाले त्यसलाई हामीले छोटो रूप बनायौँ, वाइल डुइङ होमवर्क गऱ्यौँ। I listen to music while थप्ने यहाँ। अब संक्षेपमा ड्युरिङभन्दा पछाडि के हुन्छ? नाउन हुन्छ। यो किन? ड्युरिङ प्रिपोजिसन भयो, प्रिपोजिसनभन्दा पछाडि जहिले पनि नाउन अथवा नाउन फ्रेज। अर्को वाइल, वाइल भनेको कन्जक्सन जस्तै हो, त्यसभन्दा पछाडि के हुन्छ त? क्लज, पुरै क्लज हुन्छ, सब्जेक्ट भर्ब भएको। अथवा यदि सब्जेक्ट भर्ब भएको क्लज छैन भने क्लजको छोटो रूप आइएनजी लागेको भर्ब मात्रै पनि हुनसक्छ। त्यस अवस्थामा कस्तो अवस्थामा त? त्यो वाइलभन्दा अगाडिको वाक्यको सब्जेक्ट, वाइलभन्दा अगाडिको क्लजको सब्जेक्ट र वाइल क्लजको सब्जेक्ट एउटै भयो भने त्यसलाई हामी छुट्याउन सक्छौँ। ड्युरिङ the class जस्तो उदाहरण भयो, ड्युरिङ भनेको प्रिपोजिसनभन्दा पछाडि के हुन्छ? नाउन the class भयो। वाइल I was sleeping, वाइलभन्दा पछाडि के हो? क्लज हुन्छ। क्लज भनेको subject verb, I subject, was studying verb. तपाईँहरू मेरो च्यानललाई आठौँ दिनको दिनको लागि तपाईँ सब्सक्राइब गर्नुहोस् र आठौँ दिन हामी के पढ्छौँ? इन, इन्टु र इनसाइडको भिन्नता के छ भन्ने कुरा हामी पढ्छौँ। तपाईँहरू मेरो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हेर्नुहोस्। धन्यवाद।